पहिलो यूहन्नाको पुस्तकमा परमेश्वरको एउटा करार छ, यूहन्ना 1:7, र यसले भन्दछ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि त्यो ज्योतिमा हिँड्छौँ भने के हुन्छ? हामी उहाँको छेउमा हिँड्यौँ भने त्यसपछि तपाईँलाई केही समस्या हुनेछ। हामी त्यो ज्योतिमा हिँड्नुपर्छ जुन ज्योतिमा उहाँ हुनुहुन्छ। त्यति नै। उहाँले भनेको जस्तै गर्नु, त्यसको सट्टामा होइन। एकअर्कासित हाम्रो सङ्गति हुन्छ। एकअर्कासँग आउनुहोस्, हामी सङ्गति गरौँ। र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यो रगतले तपाईँलाई शुद्ध पार्छ। तर यो करार लिएर मात्र यदि तपाईँ त्यो ज्योतिमा हिँड्नु भएन भने अनि तपाईँको एकअर्कासँग सङ्गति पनि हुने छैन। के यही कारणले गर्दा तपाईँलाई अरू मानिसहरूसँग समस्या भइरहेको छैन? मानिसहरूले तपाईँको बारेमा कुरा काटिरहेका छन् वा तपाईँले तिनीहरूको तपाईँलाई विश्वास गर्दैनन् र तपाईँले नै अरूलाई विश्वास गर्नुहुन्न। तर तपाईँले उहाँको करार राख्नुभयो भने, उहाँको ज्योतिमा तपाईँ हिँड्नुभयो भने, तर तपाईँ सक्नुहुन्छ। हो, सक्नुहुन्छ। यदि प्रभुले भन्नुभएको छ भने तपाईँले सक्नुहुन्छ। पवित्र आत्माले भन्नुभएको छ भने तपाईँ सक्नुहुन्छ। र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। हामी कसरी त्यो ज्योतिमा नहिँड्ने त? अब प्रभुको अगाडि खडा हुनुहोस् र प्रार्थना गर्नुहोस्। उहाँले तपाईँलाई आशिष दिनुहुनेछ। आउनुहोस्, प्रार्थना गरौँ। पिता, पश्चाताप गर्ने यो व्यक्तिमा तपाईँको हात राख्नुहोस्। तिनीहरू तपाईँसँग ठिक हुन आवश्यक छ, असल आशिष हुनको लागि, अनि तिनीहरू आशिषित हुनेछन्। धन्यवाद मेरो प्रभु। म प्रार्थना गर्छु येशूको नाउँमा र प्रभुको महिमाको लागि यो स्वीकार गर्नुहोस्।